भएन, कता लग्यो के गरेर थाहा नै छैन।
ठिक छ, त्यसलाई अब धेरै उयो नगरौँ त्यसलाई चाहिँ। हुन्छ, अब हजुरहरूको केही छ हामीसँग? हामी चाहिँ विशेष यो अनुगमनको लागि आएको। हामीहरूलाई अलिक लेटेस्ट अपडेट चाहिँ हिजो हामी चाहिँ विराटनगरबाट आएको। हिजो आउने बित्तिकै हामीले सरले पनि भन्नुभयो, हामी पहिले सिडिओ साहबसँग जिएस।
तपाईँ फिदिममै के काम गर्नुहुन्थ्यो?
तल कारागारमा।
कारागारमा कुन काम गर्नुहुन्थ्यो?
अब त्यो काम गर्न दुईजना बनाउँदैछन्।
अनि यो कहाँ पड्काए, कहाँनिर यिनीहरूले फुटायो भन्नु त ठाउँ थाहा छ?
मलाई थाहा छैन, हेर्नु न
तपाईँ आएपछि त त्यहाँ घटनास्थल देखियो होला नि, कहाँ भएको भनेर।
यहाँ रहेछ सर, हेर्नु न, यता रहेछ।
कहाँ? यहाँ
यहाँ कता पड्काए, कहाँ हो कसो हो, अब म छु। अनि छुट्टी हुनु आँटेको बेला त्यो फोन
यो घरको सबै ढोका खुल्ला छ?
छ छ छ।
सबै ढोका खुल्ला छ, बन्द कुनै पनि छैन।
कुनै कोठा बन्द छ छैन?
अस्ति बिचमा बन्द भएको कोठा कहिले खोलेको थियो?
खोइ त्यो मलाई पनि थाहा छैन सर।
ए, तपाईँ उतै बस्ने भयो।
म हुँदै थिएँ सर।
एउटा कोठा चाहिँ उहाँहरूले नै राख्नु भएको थियो अरे नि।
उहाँले राख्नु भएको थियो, त्यो पनि अब खुल्लै छ, त्यो केही छैन सर, केही पनि छैन। हेर्नुहोस्, मलाई
त्यो खुल्लै जाने, त्यो बन्द रहने कोठा चाहिँ खुल्लै कहिलेदेखि हो?
हिजो अस्ति नै के अरे त्यो
यो घटना भएपछि खोलेको,
होइन, त्योभन्दा अगाडि नै खोलेको म।
वैशाखतिर भाउजू आउनु भएको थियो अरे नि, आइतराजको मिसेस होइन?
आउनु भएको थियो। अनि त्यतिखेर मलाई खुल्ला खुल्ला
त्यसपछि खुल्लै छ। त्यो कोठाको प्रयोग कसले गर्छ?
मै गर्दैछु मै, तर एउटा के दिलो केही छैन सर, केही थिएन।
तपाईँ नै गर्दै। त्यो सामान चाहिँ कहाँबाट आयो जस्तो लाग्छ?
खोइ त्यो कहाँबाट आयो सर, म यति चाहिँ म सम्झाउँदैछु।
अघि नानीहरू धेरै टाढा जङ्गलभित्र जान सक्दैनन्।
अन्त सक्दैन थिएँ, कताबाट कहाँ भए के भए, मलाई पनि यो अचम्म लाग्दछ सर, मलाई यो पनि अचम्म लाग्दछ।
हजुर शेर्पा सर, हामी डाँडा गाउँबाट उकालो लाग्यौँ कि
कोठा पनि हेरौँ कि एकपल्ट।
कोठामा डाँडा गाउँबाट उँभो लाग्यौँ। अब खाना आइपुग्छौँ सर हामी। हुँदैछ, निको भएर आउँछ होइन।
हजुर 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 हजुर,
दुईजना त बिति नै सके। यो घटना घट्यो, अब यत्तिकै छोडिदिउँ जस्तो लाग्छ कि छानबिन होस् होइन, कसरी घट्यो त्यो राज्यले पत्तो लगाओस् होइन।
होइन हजुर, ल त्यो बारेमा अब यो राज्यले त छानबिन गरिदिनै नै पर्छ होला। म भनेको अब गरिब मान्छे हुँ, यहाँ भनेको उहाँहरूको घर मालिकले राखेको मात्रै हो। यो सामान बारेमा कता थियो कहाँ थियो भन्ने बारे म थाहा पनि छैन पनि। उसले छोडेर गएको पनि थुप्रै वर्ष भइसके, 5 वर्ष भए। त्यो जुन मर्ने मृत्यु हुनेहरूको घर पनि हरूले पनि बसेर गएको, अनि त्यो पछाडि म बसेको र त्यो त्यतिखेर केही भएको थिएन। उनी बसे, त्यो म उहाँ फर्स्ट, म दोस्रो बसेको छु र यतिन्जेल केही पनि भएको थिएन हजुर।
अनि त्यो सामान चाहिँ कस्तो लाग्छ तपाईँलाई? कतैबाट आयो, नयाँ आयो अथवा पुरानै कतै थियो र झुकिएर कता निस्कियो जस्तो लाग्छ?
त्यो पनि मलाई पनि थाहा छैन सर, कताबाट पऱ्यो सर, त्यो कहाँबाट ल्याए, कताबाट के गरे, यस्तो यस्तो थिएँ देखेन।
सामान पुरानै सामान हो जस्तो लाग्छ।
हेर्नु न, मैले अब भनेको जो खन्ने यो बारीहरू सबै कम्पाउन्ड, उहाँको त्यो कम्पाउन्डमा सबै अब खेतीबारी गर्दैछु।
उहाँ त आउनु नै भएन।
अनि मलाई त्यो सबै अनि हुनु भेट्न थियो, भेटेको भए म केही त भन्नु सक्ने थिएँ।
त्यो अर्को बम भेटिएको चाहिँ कहाँनिर हो, देखाउनु त ठाउँ?
त्यो पनि मलाई थाहा छैन होला। थाहा छ?
उहाँलाई थाहा छैन।
मलाई थाहा छैन, मलाई थाहा छैन, त्यो पनि मलाई थाहा छैन।
अर्को पनि भेटिएला है फेरि।
सानो बच्चाले देखाएको छ। यहाँदेखि इन्सपेक्टर साहबले सोध्नुभयो कहाँबाट ल्यायो बाबु भन्दाखेरि सानोले अनि यताबाट ल्यायो भनेर औँलाले देखाएपछि यहाँ यसो ल्याएर देखाउँदाखेरि यहाँ भेट्यो।
त्यही सानो सानो त्यो सानो नानी त्यो हिजो लगेकोले
अहिले पनि ढोकाहरू त बन्द छ नि त, कसलाई लागेको छ यो ढोका?
होइन, त्यो सबै खोलेर त बस्ने कुरो भएन त्यो
यहीँ थियो सर। अब हामीले त्यो मास्टर डिलबाट मात्रै हेर्न पायौँ, यहाँ नजिकमा त आउने कुरो भएन। अनि यहाँ थियो, अनि यस्तो मास्टर डिलबाट हेर्दाखेरि चाहिँ अलिक पुरानो पुरानो जस्तै लाग्यो हामीलाई चाहिँ होइन।
ए, यही ढुङ्गा मुनि?
होइन, यो बाहिरै थियो, यो चाहिँ पछाडि सेनाहरूले खोल्नु भएको। यहाँ चाहिँ एउटा सानो टुक्रा, एक टुक्रा के अरे तार जस्तो थियो अरे, अनि त्यसको उसले भित्रोमा पुरिएको छ कि भन्ने शङ्का गर्नुभयो सेनाले। अनि तर खोल्दाखेरि चाहिँ केही थिएन।
उहाँले के विस्फोट गराउनु भयो कि लानुभयो सुरक्षित?
यहीँ गराउनु भयो नि, यहीँ नजिकै।
त्यो यता बारीबाट ल्याएको र?
होइन, मैले चाहिँ त्यहाँ माथिबाट मात्रै देखेँ नि।
यहाँ र यहाँ
त्यहाँबाट त आउनै दिएन नि त।
सामान पनि कहाँ भेट?
सामान यही हो।
यहाँ त बच्चाले होइन, अब त्यहाँ अलिकति थोरै तन्तुको कुरो त लगभग लगभग मिल्दोजुल्दो नै आइरहेको छ। एउटा त्यो तन्तुको थियो, अब जस्तो यो कागजहरू पनि थियो अरे होइन त्यो बममा या वरिपरि
त्यति बेलुका चाहिँ हामीलाई चाहिँ थाहा भएन सर, होइन।
लग्यो अरे नि पुलिसहरूले।
यो चाहिँ हल्का त्यो यो झारले हल्का छोपिएको थियो। अनि त्यो चाहिँ अहिले कागज पनि थियो भन्ने त्यो तल त्यो भाइले भन्नुभयो, त्यतिखेर मात्रै
झन्डाहरू हो।
यो के हो सर, यो पुरानो
दस्तावेजहरू थियो अरे। त्यो एउटा नि दाइ, जस्तो यो अफ the record जस्तो यो हाम्रो हाम्रो कुरो मात्रै भनौँ न गाउँले भाषामा होइन।
हो हो हो।
त्यो पछि त्यो भाउजू आउँदाखेरि पो भित्र कोठाहरू सरसफाइ गर्दाखेरि पहिलेको बा ल्याएर यहाँ उसले पनि नचिनेर अन्दाजमा यहीँनिर छोडिराख्यो र पछि बच्चाले खेलाउँदा
घटना भएको स्थलमा छौँ कि
म कता आउँदा हामीलाई उपयुक्त हुन्छ भन्नु
भेट्यो कि
त्यस्तो
त?
भित्री मनले एउटा त्यस्तो पनि देख्छ क्या।
बल कार्यालयको।
अब कतिको म चाहिँ पर साबिक 9 नम्बर हात्ती खेम्बामा त्यहाँ सानो जानुपर्ने काम थियो। अनि त्यहाँ हामी गएर बसिरहेको थियौँ। लगभग लगभग 3:30तिर हामी त्यहीँ थियौँ। अनि एक्कासी हाम्रो पदम केरुङले अध्यक्षज्यूको नम्बरमा फोन गर्नुभयो। अनि लु दाइ परतिर समस्या भयो अरे भन्नुभयो। अनि अन्त त्यो उहाँले फोन मलाई दिनुभयो अध्यक्षज्यूले। अनि पदमजीले चाहिँ लु यहाँ आउनु पऱ्यो, के पड्क्यो पड्क्यो बच्चाहरू डढे भन्ने कुरा गर्यो। त्यति भइसकेपछि चाहिँ हामी हस्याङ र फस्याङ गर्दै हिँड्दै हिँड्दै आउँदै थियौँ 9 नम्बरबाट यता। अनि अध्यक्षज्यूले चाहिँ बाइक बोलाउनु भयो। अनि यहाँ परतिर थाले खल्चा छेउमा चाहिँ बाइक भेट्नुभयो, अध्यक्षज्यू चढेर आइजानुभयो। अनि म चाहिँ फेरि हिँड्दै हिँड्दै आउँदाखेरि लगभग म चाहिँ यहाँ लगभग 9 नम्बरदेखि 1 घन्टा पछाडि मात्रै आइपुगेँ होला।
बिरालो बारी छ अर्को कोठा यो अर्को कोठामा गाडी हेर्ने पनि माटोले छोपिएको हुनसक्छ।
अनि यहाँ म आइपुग्दाखेरि चाहिँ अघि प्रहरीहरू आइसक्नु भएको थियो। अनि यहाँ कभर गरिसक्नु भएको थियो।
अहिले सेनाले सेनाले पल्टाएको, सेनाले पल्टाएको
अनि बच्चा बच्ची त्यो घाइतेहरू पनि माथि अस्पताल लगिसकेको थियो भनेर मैले सुनेँ। अनि एकछिन सुन्दाखेरि फेरि तल फिल्म लगिसक्यो भन्ने कुरा भयो। अनि त्यतिकै बस्दा रहँदाखेरि चाहिँ भरे बेलुका बेलुका अब डिएसपी साहबहरू आउनुभयो। अनि त्यो बच्चा पनि उपचार गरी गरी उसकै बाबु दिपकले बोकेर यहाँ झार्यो। अनि यहाँ तलतिर एकछिन आराम गराएपछि डिएसपी के अरे इन्सपेक्टर साहबले सोध्नुभयो, बाबा त्यो कहाँबाट ल्यायो भन्दाखेरि चाहिँ यसो औँलाले मात्रै देखायो। अनि देखाएर आउने बित्तिकै यहाँ त्यो यस्तो हेर्दाखेरि चाहिँ पुरानो लोटा जस्तो देखियो। अनि त्यतिखेर प्रहरीहरूले चाहिँ यो चाहिँ अलिक शङ्कास्पद भयो, सेना बोलाउनु पर्छ भन्ने खालको कुरा गर्नुभयो र चाहिँ अब सेना बोलाएपछि सेनाहरू चाहिँ भ्यान मात्रै आइपुग्यो होइन। अनि त्यति चाहिँ थाहा भयो सर।
अनि जस्तो नि तपाईँलाई चाहिँ कस्तो लाग्छ, भित्री मनले के भन्छ? जस्तो यो पहिलेकै रहेको थियो अथवा नयाँ त पक्कै होइन होला होइन?
मलाई व्यक्तिगत रूपमा चाहिँ यस्तो लाग्छ सर, यो अब यो पहिला अब युद्धकालमा चाहिँ यो युद्धग्रस्त क्षेत्रै हो होइन। अब यहाँ त्यतिखेर अब रोडहरू के केहरू थिएन पनि। अनि अब यहाँ चाहिँ माओवादीहरू पनि हिँड्ने ठाउँ हो, अत्याधिक माओवादीहरूको पनि चलखेल हुने ठाउँ।
यो दुईवटा कोठा यहाँबाट पनि यहाँबाट एउटा यताबाट
अनि यो नेपाली
उहाँहरूले पहिले आफूले प्रयोग गर्ने कोठा कुन हो?
सर
म
होइन, आइतराज कुरले ताला लाएर गएको
सर बासु सर, बासु एकैछिन
अनि
यो अहिले साँचो कोसँग छ?
ल हुन्छ।
त्यतिखेर चाहिँ अब नेपाली सेना पनि बढी जस्तो यहीँ हरदर गर्ने भएको हिसाबले र यो
सर माथि ल्याउ कि
अहिले खुल्ला केही छैन,
द्वन्द्व क्षेत्रै भएको हिसाबले अब त्यो सामान चाहिँ यहाँ थियो नै होला सर होइन, कता कता थियो।
खुल्ला छ, तर त्यो सामानबारेमा केही
तर अब त्यो बच्चा बच्चीहरूले अब जङ्गलबाट ल्याएर भेटेर खेलाउँदै राखे कि
म देखिदेखि
त यहाँ कतै थियो कि त्यो चाहिँ मलाई पनि त्यति प्रष्ट भएन सर है।
हुन त अब त्यो द्वन्द्वग्रस्त क्षेत्र भएकोले पुरानै हो भन्ने कुरा हो।
पुरानै हो भन्ने चाहिँ मलाई पनि लागेको छ सर त्यो चाहिँ।
अनि अब यो घटनालाई कसरी लिनुपर्छ होला, राज्यले कसरी छानबिन गर्नुपर्छ होला? अब मर्ने त मरिगए, उनीहरूको परिवारले अब घाइतेहरूको सन्दर्भमा होइन, पालिकाले के गर्छ?
अब यो चाहिँ अब मेरो व्यक्तिगत हिसाब र चाहिँ प्रतिनिधिको हिसाबले पनि अब यो नहुनु पर्थ्यो भइसक्यो सर होइन।
सर हिँड्दै गर्नु न।
अब यो पीडितहरूलाई चाहिँ अब क्षतिपूर्ति राज्यले दिनुपर्छ जस्तो लाग्छ र अब न्याय दिनुपर्छ। अब अघि त्यो पीडितको मम्मीले भने जस्ता अनुसार अब राज्यले न्याय दिन सक्नु पर्यो। र विशेष गरेर अब यो राज्य पक्षले पहिलाको विद्रोही पक्षसँग समन्वय गरेर अब त्यो कता कता के के छ भनेर उनीहरूसँगै पनि अलिक के भन्छ सर त्यसलाई उ गरेर चाहिँ अब रको चिजहरू चाहिँ उनीहरूसँगै पनि अब गरेर अझै यो केलाएर चाहिँ
यस्तो उनीहरूसँग राज्यले त्यतिखेरको विद्रोही पक्षसँग समन्वय गरेर खोजेर निष्क्रिय पार्नुपर्छ, त्यसलाई दोहोऱ्याइदिनु त दाइ त्यही कुरालाई।
समन्वय गरेर पार्नुपर्छ भन्ने नै मलाई लाग्छ। यो चाहिँ अब द्वन्द्वग्रस्त क्षेत्र भएको हिसाबले चाहिँ यहाँ हामीलाई पनि अब कता कता अझै छ जस्तो शङ्का छ। त्यसो हुँदाखेरि राज्य पक्ष र त्यतिखेरको विद्रोही पक्षहरू चाहिँ एक आपसमा समन्वय गरेर चाहिँ रहेको चिजहरूलाई पनि खोज तलास गरेर चाहिँ नियन्त्रण गर्नुपर्छ जस्तो मलाई लाग्छ सर।
बस हुन्छ।
हस्।
नाम पनि भनिदिनु न।
म चाहिँ मनबहादुर थाम्सङ, फालेम गाउँपालिका वडा नम्बर 5 को वडा सदस्य।
मनबहादुर थाम्सङ है, वडा सदस्य।
साह्रै दुःखद घटना भयो यो त। ल हामी निस्क्यौँ ल अब।
ल ल, नमस्कार।